नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई वास्तु के हो, के वास्तुपरक गृह निर्माण गर्नै पर्दछ, के वास्तु अनुसार जग्गा जमिन हुनै पर्दछ, यदि वास्तुपरक जग्गा जमिन नभएको खण्डमा या गृह निर्माण भइसकेको खण्डमा के कस्ता उपायहरू रहेका छन्, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, अहिले विज्ञानको युगमा हुन त कतिपयले हामी अहिले विज्ञानको युगमा छौँ। बुजुर्ग शिक्षा यो परापूर्वकालमा चलेको शिक्षाले के वास्तु नै मिलाएरै उन्नति होला, के वास्तु नै मिलाएर प्रगति होला, के वास्तुमा आनन्द साथ बसिराख्यो भने खान पुग्ला भन्ने विषयवस्तुहरू उब्जिनु तपाईँ हामीमा एकदमै सर्वविविध पक्षहरू रहेको छ। कहिलेकाहीँ दर्शकहरू सम्भवामी युगे युगे भने जस्तै युग, परम्परा र समयअनुसार सकारात्मक पक्ष र नकारात्मक पक्षहरू अवश्य पनि रहन्छन्। यी दुईवटा पक्षले नै दर्शकवृन्द जुन कि सृष्टिको क्रमहरू चलेको छ, जहाँ देवता पक्ष र अर्को दानव पक्ष। तपाईँ आफूले सत्ययुगका कतिपय पुराणहरूबाट सुन्नुभएको छ, त्रेता द्वापरमा पनि सुन्नु र बुझ्नु र मनन पनि गर्दै आउनुभएको छ। हर हमेसा हामीले अन्तमा सत्यम परम धीमहि भने जस्तै सत्यताकै क्रमको पक्षमा जित भएको अवस्थाहरू यहाँहरूले सर्वविविध पाउनुभएको छ। असत्यताको क्रमको पक्षमा केही समय राम्रो र केही समय आनन्दको अनुभूति र आनन्दका पक्ष र परिस्थितिहरू प्राप्त भए तापनि अन्तमा गएर दर्शकवृन्द सत्यकै जित भएको अवस्था छ। त्यसमा हरमेसा तपाईँ हामी मानव भइसकेपछि सत्यकै क्रमको पक्षमा रहनुपर्छ र उमेर र समयले पनि तपाईँ हामीलाई त्यस्ता खालका परिस्थितिहरू दिन्छन्। कतिपय अहिलेको परिस्थितिहरूलाई नै निहाल्दाखेरिको अवस्थामा शिक्षा हासिल गर्नु यो गुरुकुलीय परम्परा परापूर्व कालदेखि चल्दै आएको पनि यहाँहरूलाई थाहा नै छ। त्यही अन्तर्गत अहिले भनौँ न करिब 25-30 वर्षको समयसम्म तपाईँ हामीले आफ्ना शिक्षा हासिल गर्नु, चाहे देशमा होस् चाहे परदेशमा होस्, तत्पश्चात शिक्षा पछाडि घरद्वारहरू निर्माण हुनु, कतिपय गृहस्थी जीवनमा बसेर विवाहबारी सन्ततिहरू उत्पादन गर्नु, काम कमाई उन्नतिहरूमा अगाडि बढ्नु, यो क्रम छँदै नै छ दर्शकवृन्द। र त्यो क्रम सँगसँगै कतिपय विषय मोहमा व्यवहारिक कठिनाइहरू उमेर बढ्दै गइसकेपछि 45-50 वर्षबाट मान्छेहरूमा कतिपय अलि अध्यात्म घुसेको अवस्था परिस्थितिहरू रहन्छ। उमेर र समय छँदै बिर्सेको अवस्था र परिस्थितिहरूमा पछि गएर बुद्धि फिरेको जस्तो महसुस हामीले अहिलेको अवस्थामा पाउँदछौँ। समय र कालचक्रलाई बुझ्न नसक्दा दर्शकवृन्द जुन कि पुराना विषयवस्तुहरूलाई त्याग गर्दै नयाँ विषयवस्तुहरूलाई अगाडि बढाउँदा कतिपय तपाईँ हामीले धोका, कतिपय तपाईँ हामीले अडचन र कतिपय पीडाहरू पाइराखेको अवस्था परिस्थितिहरू छन् र समय गइसकेपछि ती पुराना विषयवस्तुलाई ल्याउँ भन्दा सायद माटोबाट निर्माण भएको त्यो घर अर्थात् सिमेन्टीबाट निर्माण भएको सिमेन्टी फेरि पुनः माटो या सिमेन्टी भने हुन सक्दैन दर्शकवृन्द। जुन कि सुरुवाती क्रम जस्तै छ, अर्को क्रम पनि त्यसै गरी नै रहने भएको कारणले गर्दाखेरि हामीले हरमेसा त्यस्ता विषय र त्यस्ता प्रसङ्गहरूलाई मनन गर्दा र चिन्तन गर्दा र बुझ्दा र बुझाउँदाखेरिको अवस्था परिस्थितिहरूमा भने असहज र अप्ठ्यारो परिस्थिति पछि गएर परेको अवस्था रहन्छ। जब वक्त निक्लिसकेपछि दर्शकवृन्द त्यो कहिले पनि त्यो वक्त भने निक्लिँदैन। तसर्थ तपाईँ हामीले समयलाई चिन्ने गर्नुपर्छ, समयलाई मनन गर्नुपर्ने हुन्छ, समयलाई बुझ्नुपर्ने हुन्छ र समयलाई तपाईँ हामीले लिनुपर्ने पनि हुन्छ। जब तपाईँ आफू समयको कालचक्रसँग बग्न सक्नु भएन भने तपाईँ र हाम्रो प्रकृतिको मिलानको क्रम रहँदैन। त्यस्तै प्रकृतिको मिलान पञ्चतत्त्वलाई यस शरीरमा सम्प्रेषणता गर्नु नै वास्तुको मूलभूत सिद्धान्त भने मानिन्छ। जुन कि वास्तुका मूलभूत सिद्धान्तमा जुन कि पञ्चतत्त्वमा सम्प्रेषणता, चाहे त्यो गृह निर्माण गर्दा होस्, चाहे जुनसुकै कार्य, जुनसुकै व्यापार व्यवसाय, जुनसुकै सेवामूलक कार्य या जुनसुकै अन्य विधा र विषयवस्तुहरूमा अगाडि बढ्दाखेरिको परिस्थिति किन नहोस्, त्यस्ता विषयवस्तु र त्यस्ता परिस्थिति र त्यस्ता वातावरणहरूलाई सहजता, सरलता र सफल दिएर जाने खालका वातावरण र परिस्थितिहरूलाई दर्शकवृन्द हामीले प्रकृतिसँगको मिलान नै वास्तुको क्रमको रूपमा मानिन्छ। आधुनिक युगमा आदरणीय दर्शकहरू, प्रकृतिसँग तपाईँ हामी मिलन गर्न सकेनौँ भने कतिपय अहिले हिंसा, हत्या, अन्याय, अत्याचारका जुन क्रमहरू रहेको छ, जहाँ मानव जातिमा आध्यात्मिक क्रमको पक्ष कम भएको कारणले गर्दाखेरि नै यस्ता विषयवस्तुहरू उठेको अवस्था छ, जहाँ त्याग, जहाँ तपस्याको क्रमहरू भने फिटिक्कै देखा परेको छैन, जहाँ घमण्डीपना, मूर्खताकोपना र जहाँ अहमताको क्रम र अहङ्कारको कारणले नाश भइराखेको अवस्था परिस्थितिहरू रहन्छ, जहाँ तपाईँ हामीले यस्ता विषयवस्तुहरूलाई प्रोत्साहित गऱ्यौँ, त्यस्ता विषयवस्तुहरूमा खानपिन गऱ्यौँ, मनलाई तपाईँ हामीले आफ्नो कन्ट्रोलमा राख्न सकेनौँ, अर्थात् तपाईँ हामीले आफ्नो वाणीलाई स्थिरतामा दिन सकेनौँ, त्यही नै दर्शकवृन्द वास्तुले तपाईँलाई दुःख दिन थालि नै हाल्छ। र वास्तुपरक सकारात्मक ऊर्जा शक्ति पूर्व र उत्तर दिशातर्फबाट आउने मानिन्छ भने दक्षिण र पश्चिमपट्टिको भागलाई थोरै अशुद्धताको क्रममा पनि मानिन्छ। आदरणीय दर्शक, यही नै विधा हो, यही नै पञ्चतत्त्वको क्रम हो, जहाँ जुन कि 8 दिशा र एक जुन मध्य भाग गरेर 9 दिशाको रूपमा मानिन्छ, 4 दिशा, 4 विदिशा र एक मनरूपी जुन कि ब्रह्मस्थानको रूपमा मानिन्छ, जुन कि 9 नवद्वारको रूपमा पनि मानिन्छ, जहाँ तपाईँ हामीले नाक, कान, घाँटी, आँखा, मलद्वारहरू यी आदिका जुन क्रमहरू रहेका छन्, यी नवद्वारका क्रमका पक्षहरू मानिन्छ भने वास्तुपरक तपाईँ आफूले पनि यी नवद्वारहरू अर्थात् जुन कि गृह निर्माण गर्दाखेरिको अवस्थामा या कुनै पनि जुनसुकै भवन कार्य गर्दाखेरिको पक्षमा पनि वास्तुपरक यदि वस्तुको मिलानको क्रममा तपाईँ आफू अग्रसर भएर अगाडि बढ्नुभयो भने सायद वास्तुबाट दिने सकारात्मक ऊर्जा शक्ति अवश्य पनि प्राप्त हुनेछ। यदि तपाईँ आफूले आफ्नो शरीरलाई सकारात्मक ऊर्जा शक्तिमा परिणत गर्न सक्नु भएन भने सकारात्मक ऊर्जा शक्तिबाट तपाईँ आफूले आफ्नो कार्यलाई अगाडि बढाउन सक्नु भएन भने सायद त्यो समस्या, त्यो अडचन र त्यो बाधा मानव जातिमा मात्र नभएर दर्शकवृन्द सृष्टिका सम्पूर्ण विषयवस्तुहरूमा पर्न जान्छन्। ती विषयवस्तु, ती परिस्थिति र ती वातावरणहरूबाट भने तपाईँ हामी पीडाका भोगीहरू हुन थाल्दछौँ। त्यहीँबाट नै हत्या, हिंसा, अन्याय, अत्याचार र आफू बीचमा जुन कि एउटा सामञ्जस्यता जुन कायम हुनुपर्ने हो, त्यो सामञ्जस्यताको कायमको पक्ष भने अत्यन्तै न्यून भएर जान्छ। विकसित देशहरूमा तपाईँ हामीले देखेका छौँ, मानवताको क्रमको पक्षमा कतिपय स्थानमा छ भने कतिपय स्थानमा मानवता छैन। यो अयम हि कलियुगस्य कस्य दोषस्य कारणम भनेर पुराणहरूमा व्याख्या गरिएको छ। हुन त यो कलियुगको एउटा दोष पनि हो। कलियुग त्यस्तो युग हो जहाँ असत्यको क्रम पक्ष बढी र सत्यताको क्रमको पक्ष भने अति बढी कम र न्यून हुने गर्दछ। त्यो न्यूनताको क्रम र न्यूनताको पक्ष र परिस्थितिहरू भने हर हमेसा अति बढी कम भएर जान्छ, हर हमेसा अप्ठ्यारो भएर जान्छ र हर हमेसा गाह्रो भएर जाने गर्दछ। तसर्थ तपाईँ हामीले भनाइको तात्पर्य वास्तुको एउटै मूलभूत सिद्धान्त जुन रहेको छ, यदि तिमी आफू प्रकृतिसँग मिलान गर्न सक्यौ भने चाहे तिमी जुनसुकै पथ र पन्थमा किन रहँदैनौ, त्यो पथ र त्यो पन्थले दिने एउटै ऊर्जा शक्ति हो। चाहे तपाईँ आफूले कुनै धर्म ग्रन्थ तिमीले पढ्यौ या अर्को कुनै धर्मग्रन्थको अध्ययन गर्यौ, तर कुरो एउटै हो, जुन कि हत्या, हिंसा, अन्याय, अत्याचार त्याग र परोपकारी बन, अरूको लागि उपयोगी बन, अरूको लागि सहयोग गर, तब बिस्तारै बिस्तारै तिमीमाथि त्यो सहयोगको पक्ष अवश्य पनि प्राप्त हुनेछ। म होइन, अर्कोको सेवा गर। त्यो नै दर्शकवृन्द वास्तुले सिकाउने गर्छ। कदा कदा तपाईँ हामी रुमली राखेका छौँ कि कतै तपाईँ हामी यस्ता विषयवस्तुबाट छरपष्ट पो भइराखेका छौँ कि। अनि दर्शक, काम, कमाई, उन्नति, प्रगतिका वातावरण र परिस्थितिहरूमा असहज पो भएर बसेका पो छौँ कि गर्न खोजेका विषयवस्तुहरूबाट कतै त्यस्ता खालका पीडाका पक्ष र परिस्थिति पो बेहोरी राखेका छौँ कि। आउनु दर्शक, तपाईँ हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको हुनाले पूर्व र उत्तरको भागलाई अत्यन्त शुद्धिकरणको भागको रूपमा कुनै पनि जग्गा जमिनलाई मान्दछ। र मैले फेरि यहाँलाई प्रसङ्ग जोडेँ, जहाँ विकसित देशहरूमा प्लानिङ गरेर बाटो नहरहरू निर्माण भएका छन्, प्लानिङ गरेर प्रकृतिलाई दोहन कम गरेर जग्गा जमिनहरू निर्माण भएका छन्, तिनी हुन् दर्शकवृन्द वास्तुका मूलभूत सिद्धान्त। आकाशात पतिता तोयम यथा यथा गच्छति सागरः भने जस्तै हो दर्शकवृन्द। आकाशबाट झरेको बर्सेको पानी खहरे नदी नाला हुँदै समुद्रमा पुग्दछ। हाम्रो संस्कृति र संस्कारले पनि जुनसुकै पथ र पन्थमा हिँडे तापनि त्यही कुरो दिएकै छ। त्यही नै हो दर्शकवृन्द प्लानिङ भन्नु नै, योजनासम्मत जानु नै सबभन्दा वास्तुको मूलभूत सिद्धान्त रहन्छ। धेरै जमिन भएको ठाउँ, जहाँ पर्यावरण अन्तर्गतका रुख वृक्षहरू भएको ठाउँ, पानीको यथास्थान भएको ठाउँ, मानवलाई चाहिने भनौँ न कृषिदेखि लिएर अन्य भनौँ न कृषि चौपायाहरूदेखि लिएर बाँध्नेहरू आदि गर्ने ठाउँ, या आफ्नो कार्य अनुसारको कुनै पनि मेसिनरी आइटमहरू राख्ने ठाउँ, या अन्य जुनसुकै कार्यहरू हुन् त्यो अनुसारको विषयवस्तुहरू एक स्थानमा समय सापेक्ष समयको परिस्थितिलाई मनन गर्दै यदि मिलान गरेको खण्डमा दर्शकहरू, त्यो नै सर्वोपरि, त्यो नै सर्वोत्कृष्ट, त्यो नै वास्तुपरक रहेको छ। र कतिपय दर्शक हाम्रा सहरहरू त्यसै गरी विकसित भएका छन्। कतिपय विदेशी भूमिमा बस्नुहुने महानुभावहरूले जुन कि बढी सिस्टमेटिक तरिका हो भन्नुहुन्छ, त्यो नै योजना हो। वस्तुको मिलान नै वास्तु हो दर्शकवृन्द। र वास्तु अन्तर्गतको सिस्टमेटिक तरिका बनाइसकेपछि उसले आफूले गर्ने काम, कमाई र आफ्नो दायित्वलाई नबिर्सिँदाखेरि कुनै पीडाका पक्षहरू रहँदैनन्। त्यो नै मूलभूत वास्तुको सिद्धान्त रहेको छ। त्यही वास्तुका मूलभूत सिद्धान्तलाई तपाईँ हामीले यदि प्रतिपादित गर्न सक्यौँ भने ती पीडा, ती अडचन र ती बाधा, त्यति मात्र नभएर ती व्यवधान र ती समस्याहरूका पक्षहरू बिस्तारै बिस्तारै समाप्त भएर जान्छन्, बिस्तारै बिस्तारै घटेर र कटेर जान्छन् दर्शकवृन्द। ती घट्ने र ती कट्ने क्रमहरूमा तपाईँ हामीसँग त्यो ऊर्जा शक्ति जागृत हुनुपर्छ दर्शकवृन्द। जहाँ त्यो ऊर्जा शक्तिको जागृतको जुन क्रम रहन्छ, त्यो क्रमलाई तपाईँ हामीले प्रकृतिसँग समाहित गर्नुपर्छ। तपाईँ हामीले आफ्ना अग्रजहरू, जसलाई अहिले गुरु भनेर भनिन्छ, उहाँहरूको वचनहरू, सत्य वचनहरूलाई शिरोधार्य गर्नुपर्ने हुन्छ। असत्य कुरा, असत्य वचन, असत्य विचार ती दर्शकवृन्द बिस्तारै बिस्तारै पलायन भएर जान्छन्, बिस्तारै बिस्तारै तिनीहरू सकिँदै जान्छन्। त्यति मात्र नभएर ती विचार, ती विधा र ती विषयवस्तुहरू धेरै बाधा र व्यवधान भएर हटेर जान्छन्। ती बाधा, ती व्यवधान र ती अडचन र ती समस्या र ती पीडाहरू दर्शकवृन्द तपाईँ हामीले नै ल्याउने हो, तपाईँ हामीले नै दुःख बेसाउने हो, तपाईँ हामीले नै त्यसलाई निराकरण पनि गर्ने हो। निराकरण गर्दाखेरि तपाईँमाथि भएका ग्रहका प्रभाव, तपाईँमाथि भएका ग्रहका सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिका क्रम पक्ष परिस्थितिहरूलाई असहज बनाउँदै, प्रब्लमहरू बनाउँदै, अडचनहरू बनाउँदै, दुविधाहरू दिँदै, कतै त्यस्ता समस्याहरूलाई दृष्टिगोचर गर्दै यदि तपाईँ हामी अगाडि बढ्यौँ भने त्यहाँ सत्यताको क्रम रहन्छ। जहाँ सत्यता हुन्छ त्यहाँ वास्तुपरक सम्पूर्ण आनन्दको अनुभूति हुन्छ। जहाँ आनन्दको अनुभूति हुन्छ त्यहाँ काममा कुनै न रिस, न द्वेष, न राग, कुनै पनि चिजहरू उपस्थित नहुन सक्छन्। ती रिस, ती राग र द्वेषहरू सारा सम्पूर्ण नाश भएर जान्छन्। तसर्थ आदरणीय दर्शकहरू, यहाँहरूलाई पुनः वास्तुपरकका जुन मूलभूत सिद्धान्त जुन रहेका छन्, यिनै मूलभूत सिद्धान्तलाई तपाईँ हामीले चार दिशा, चार दिशा र जहाँ एक ब्रह्मस्थानको क्रमको मिलानको क्रम गर्न सक्यौँ भने दर्शक, हिन्दीमा उखान भए जस्तै लोटीमा गङ्गा तो मन चङ्गा भने जस्तै रहन्छ दर्शकवृन्द। प्रथमतः तपाईँ आफूले मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भनिन्छ। जुन मन, जुन मस्तिष्क जुन रहेको छ त्यो नै तपाईँ हाम्रो बन्धनको क्रमको पक्ष रहेको छ। त्यो बन्धनलाई तपाईँ हामीले बिस्तारै बिस्तारै हटाउने प्रयास गरौँ। जुन बन्धनबाट तपाईँ हामी थोरै छोड्ने प्रयासहरू गऱ्यौँ, जहाँ बन्धनमा बाँधिएको चाहे त्यो पशु होस्, चाहे त्यो पंक्षी होस्, चाहे त्यो किन मानव किन नहोस्, यदि बन्धनमा कहीँ बाँधिएको छ भने के त्यसले केही ऊर्जा शक्ति दिन सक्ला? एउटा मानव किलोमा बाँधिएको कुनै पनि चौपायाले तपाईँ हामीलाई भन दुःख देला त? दुःख नदिन सक्छ। मानव त्यस्तै एउटा किलोमा बाँधिएको छ दर्शकवृन्द। त्यो किलो तपाईँ हाम्रो मन हो, जहाँ मनले दर्शक बाँधिएको किलोलाई फुकाउने यदि प्रयास गर्न सकेन भने दर्शकवृन्द, हजारौँ वास्तुदोष कटाए तापनि, हजारौँ तपाईँ आफूले गङ्गा स्नान हजारौँ पटक गरे तापनि, राम राम 24 घन्टा मनमा लिए तापनि स्थिरता, सरलता, सहजता हमेसा रहँदैन दर्शकवृन्द। त्यो हमेसा त्यो पक्ष र त्यो परिस्थितिहरू भने विमुख भएर जान्छन्, अप्ठ्यारो भएर जान्छ, गाह्रो र समस्या र परिस्थितिहरूमा अडचन भएर जान्छ। त्यो अडचन, त्यो विषय, त्यो विधा र त्यस्ता परिस्थिति र त्यस्ता वातावरणहरूलाई सरलीकरण गर्न, सरलीकृत गर्न, सहज बनाउन र सफल बनाउनको लागि दर्शकवृन्द वास्तु केही एउटा हाँगोको रूपमा रहेको छ। यसभित्र योग भयो, ध्यान भयो, त्यति मात्र नभएर दर्शकवृन्द जुन कि दिव्यदर्शीको रूप बन्नलाई तपाईँ हामीले अनेकन प्रकारका वेद पुराण उपनिषदमा बताइएका सिद्धिहरू, अष्टसिद्धिहरूको आवश्यकताको क्रम रहन्छ। यही एउटा मन जुन अस्थिर जुन छ त्यो अस्थिरतालाई स्थिरतामा लिएर आएर भगवत प्राप्त गर्नको लागि भगवत प्राप्त सँगसँगै दर्शक जुन कि मोक्षको गति प्राप्त गर्नको लागि हो, त्यसका साना साना हाँगा, साना साना विषयवस्तुहरूले तपाईँ हामीलाई अल्मल्याइराखेको अवस्था छ, दुःख दिइराखेको अवस्था छ, कतिपय त्यस्ता अप्ठ्यारा परिस्थिति दिइराखेको वातावरण र परिस्थितिहरू रहेको छ, जहाँ हामी नीतिको रूपमा मान्दछौँ, नियमको रूपमा मान्दछौँ, जहाँ नैतिकताको रूपमा मान्दछौँ, जहाँ आचरण र सदाचारको रूपमा मान्दछौँ। त्यो आचरण, त्यो सदाचार र त्यो नीति र त्यो नियति, त्यो परिस्थिति र त्यो वातावरणमा आदरणीय दर्शकहरू सहज, सरल र सफल र सक्सेसको वातावरण र परिस्थितिहरूलाई निभाउँदा काम, कमाई, उन्नतिको अवस्था र परिस्थितिहरूलाई हर हमेसा सकारात्मक ऊर्जनशील शक्तिहरूमा परिणत गर्दा दर्शकवृन्द जितश्वासो जितेन्द्रिय, पहिला आफ्नो इन्द्रियलाई वशमा राख्नुपर्ने हुन्छ। तसर्थ त्यो इन्द्रियलाई वशमा राख्ने नै वास्तुको मूलभूत सिद्धान्त रहन्छ दर्शकवृन्द। यदि वास्तुका मूलभूत सिद्धान्तलाई यदि तपाईँ हामीले हाम्रो इन्द्रियलाई वशमा राख्न सकेनौँ, इन्द्रियलाई तपाईँ हामीले संयमित गर्न सकेनौँ, इन्द्रियलाई तपाईँ हामीले छाछट्ट छोडिदियौँ, इन्द्रियले जे जे खोज्छ त्यही त्यही पछाडि तपाईँ हामी भाग्न लाग्यौँ, इन्द्रियले तपाईँ हामीलाई लोभमा, पापमा फसाउन खोज्दछ।
त्यसमा तपाईँ हामी फस्न खोज्यौँ भने आदरणीय दर्शकहरू, त्यो उम्लेको दुध बराबर नै हुनेछ। भुइँमा पोखिसकेपछि त्यसको कुनै पनि औचित्यता रहँदैन दर्शक। जीवन पनि त्यस्तै प्रकारको हो। यो जगतमा आइसकेपछि उक्त जीवनलाई तपाईँ हामीले चराचर जगतमा समाहित गर्न सिकाउने कला नै वास्तुको कलाको रूपमा मानिन्छ, जसलाई वास्तुकला भनेर भनिन्छ, जुन कि सत्ययुगीन परम्परा अन्तर्गत नै भगवान साम्ब सदा शिवबाट नै प्रणिपादित माता पार्वतीलाई श्रवण गराउनु भएको यो वास्तु आजसम्म कति जीवन्त छ दर्शकवृन्द। यत्र युग परम्परा सम्पूर्णलाई धान्दै आइसक्दा पनि आजसम्म जीवन्त अत्यन्तै छ, पल पलमा उपयोगी छ, पल पलमा उसले कार्य गरिराखेको छ, पल पलमा तपाईँ हामीलाई सकारात्मक ऊर्जा शक्ति दिइराखेको छ, पल पलमा तपाईँले गरेको कर्मको नकारात्मक ऊर्जा शक्ति दिइराखेको छ। तसर्थ यस्तो जीवन्त विषयवस्तुलाई तपाईँ हामी यदि भुल्दै गयौँ, यस्ता विषयवस्तुलाई तपाईँ हामीले मनन, गौर र चिन्तन यदि गर्न सकेनौँ भने दर्शक, जीवनलाई अधोगतितर्फ धकेलिराखेको अवस्था र परिस्थितिहरू रहन्छ। तसर्थ तपाईँ हामीले मानव शरीर लिइसकेपछि केही गर्न सिक्नुपर्दछ, केही गर्नुपर्छ, जुन कि जीवन आफ्नो लागि मात्र नभएर अरूको लागि परमार्थिक रूपमा रहने कोसिस गर्नुपर्दछ। परमार्थिक जीवनको यापनको पक्ष परिस्थितिहरूलाई सरलीकृत गर्नुपर्दछ र त्यो सरलीकृत क्रम, सरलीकृत समय, त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणलाई मानव भएर यदि लिन सकेन, मानव भएर मानवताको क्रम र पक्षहरूलाई निहित गराउन सकेन भने दर्शक, त्यो मानवको क्रम कदाचित रहँदैन। तपाईँ हामी परिवर्तित भइसकेका छौँ। तसर्थ यो परिवर्तनलाई युगीन समयअनुसार यदि समाहित गर्न सक्यौँ भने वास्तुको मूलभूत सिद्धान्त नै यही नै छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।